नमस्कार, खोज समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी निकै महत्त्वपूर्ण विषय 5 वर्षभन्दा मुनिका सम्पूर्ण बालबालिकाहरूलाई नेपाल सरकारले निशुल्क खुवाउन लागेको बच्चाहरूको शारीरिक र मानसिक वृद्धि विकासको लागि अति नै लाभप्रद आयुर्वेदिक औषधि स्वर्णबिन्दु प्राशनको विषयमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, साथै धेरैभन्दा धेरै सेयर गरी सम्पूर्ण बालबालिकाहरूको अभिभावकसम्म पुर्याइदिनुहोला।
बालबालिकाको समुचित शारीरिक मानसिक विकासको लागि स्वर्णबिन्दु प्राशन प्रभावकारी देखिएको छ।
स्वर्णबिन्दु प्राशन 6 महिनादेखि 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूलाई निशुल्क रूपमा खुवाइने एक आयुर्वेदिक औषधि वा मिश्रण हो। यो आयुर्वेदिक थोपा औषधि स्वर्ण भस्म, घिउ र मह मिसाएर तयार पारिन्छ र बच्चाको उमेर अनुसार 1 थोपादेखि 5 थोपासम्म खुवाइन्छ।
स्वर्ण भस्ममा ब्राह्मी घृत र मह मिलाएर स्वर्ण प्राशन थोपा तयार गरिन्छ र त्यो थोपा चाहिँ बालबालिकाको उमेर अनुसार एक थोपादेखि 5 थोपासम्म बालबालिकालाई खुवाइन्छ।
स्वर्ण प्राशनको फाइदा के हो भन्दाखेरि चाहिँ यो चाहिँ हामीले जस्तै मासात परम मेधावी भन्छ, बच्चाहरूलाई चाहिँ कन्टिन्यू 1 महिना खुवायो भने चाहिँ परम मेधावी मतलब उनीहरूको स्मरण शक्तिहरू बढ्छ, बौद्धिक विकास हुन्छ भनेको छ। र षड मास कन्टिन्यू 6 महिना खुवाउने हो भने चाहिँ उसलाई श्रुतधर भनिन्छ कि उसले चाहिँ जे कुरा सुन्यो उसले त्यो चाहिँ गेन गर्छ र व्याधिवि न च घृष्यते भन्छ, उसलाई कुनै पनि रोगहरू लाग्दैन भन्ने चाहिँ हाम्रो क्लासिकल रेफरेन्स छ। त्यसकै आधारमा चाहिँ हामीले कार्यक्रम गरेका हौँ।
अझ आश्चर्यको कुरा त अटिजम भएको बच्चाहरूलाई यो थोपा खुवाउँदा अटिजमको समस्या कम भएर गएको पाइएको छ। यो औषधि प्रत्येक महिनाको पुष्य नक्षत्रको दिन निशुल्क सेवन गराइन्छ, जुन दिनलाई आयुर्वेदिक दृष्टिकोणले अत्यन्त शुभ र प्रभावकारी मानिन्छ। विक्रम सम्वत 2079 सालदेखि बागमती प्रदेशबाट सुरु भएको यो कार्यक्रम गत वर्षदेखि नेपालका 21वटा जिल्ला आयुर्वेद केन्द्रबाट सञ्चालन हुँदै आएको छ। यो कार्यक्रमलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उद्घाटन गर्नुभएको थियो। के तपाईँले आफ्नो बालबालिकाहरूलाई स्वर्ण बिन्दु प्राशन थोपा खुवाउन छुटाउनु भएको त छैन? यदि खुवाउन छुटाउनु भएको भए कार्यक्रम सञ्चालन भएको जिल्ला आयुर्वेद केन्द्रमा लागि यो थोपा अनिवार्य खुवाउनुहोला। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो सम्बन्धी केही जिज्ञासा भए कमेन्ट बक्समा लेखी पठाउन नभुल्नुहोला। तपाईँ र मेरो भेट फेरि यस्तै महत्त्वपूर्ण स्वास्थ्य सामग्रीको साथमा हुनेछ। नमस्कार।